नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ डिस्ट्रिक्ट होमस्टे टुरिज्मको कोअपरेटिभ सोसाइटीको पहलमा पर्यटन व्यवसायलाई अघि बढाउन वेबसाइट तयार। आउँदो अगस्तको दिन उक्त वेबसाइट सार्वजनिक गरिने सेबास्टिन प्रधानको जानकारी। हाम्रो पार्टी रिम्बिक लोधोमा समष्टिको साङ्गठनिक सभा सम्पन्न। टिस्टा प्रगति वेलफेयर सोसाइटीद्वारा बिरुवा रोपण कार्यक्रम सम्पन्न। सिङ्गल युज प्लास्टिकमाथि रम्फूमा सचेतना कार्यक्रम सम्पन्न। अनि सुशान्त कराते do एकाडेमीद्वारा दोस्रो कालेबुङ जिल्ला ओपन कराते प्रतियोगिता सम्पन्न।
Kalimpong District Homestay Tourism Cooperative सोसाइटीको पहलमा पर्यटन व्यवसायलाई अघि बढाउने वेबसाइट तयार पारिएको छ, जुन वेबसाइट आउँदो 1 अगस्तको दिन एक कार्यक्रमबीच सार्वजनिक गरिने कोअपरेटिभ सोसाइटीका अध्यक्ष सेबास्टिन प्रधानले बताएका छन्।
हाम्रो वेबसाइटहरू हुनुपर्छ, प्रचार प्रसार हुनुपर्छ भनेर धेरै अघिदेखि लागेको थियौँ। यसमा लक्किली हाम्रो सौरभ बागची जो CA Darjeeling District Cooperative Bank CA उहाँज्यू आउनुभयो। उहाँकै प्रयासमा आजको दिनमा हामीले Kalimpong District Homestay Tourism Cooperative सोसाइटीको रेजिस्ट्रेसनदेखि लिएर चाहिँ हाम्रो तपाईँको जिएसटीदेखि लिएर चाहिँ पेमेन्ट गेटवे इत्यादि सबै हामीले तयारी पार्यौँ र यो सबै कुरोको निम्ति एउटा वेबसाइटको लागि धेरै खर्चमा कोअपरेटिभ दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्कले धेरै खर्चमा चाहिँ एउटा वेबसाइट पनि हामी तयारी पारेका छौँ र यसको उद्घाटन स्पेसली र 1 तारिकको दिन अप्रेलको मतलब अगस्त 1 तारिकको दिनमा राखेको छौँ हामीले। त्यो दिन हाम्रो chief guest Shrimati R Bimala IAS DM जो हुनुहुन्छ र guest of honour Aparajita Rai IPS SP हुनुहुन्छ। त्यसरी स्पेसल गेस्ट हाम्रो रुदेन सादा एमएलए हुनुहुन्छ र भिजनरी एन्ड कन्सेप्टुलाइजर मिस्टर सौरभ बागची जो फर्मर सिओ हुनुहुन्छ, उहाँहरू आउनुहुनेछ। र विशेष तपाईँहरूलाई जति पनि होमस्टे खोल्नुहुन्छ, जति खोल्नेवाला छ, जसले होमस्टे तयारी पारेको छ, त्यो 1 तारिकको दिनमा तपाईँहरू आइरिकन शोभा बढाइदिने। त्यो दिन स्पेसली हामीले के गरेको छौँ भने होमस्टेको रेजिस्ट्रेसन गर्ने फर्महरू हामीले दिन्छौँ र त्यो गर्दाखेरि चाहिँ इन फ्युचरमा तपाईँहरूलाई हामीले ब्याङ्कको थ्रुबाट इभन पछि हामी नाबार्डसँग पनि एउटा सम्पर्क राखेर, कोअपरेटिभसँग सम्पर्क राखेर कुनै पनि होमस्टेलाई प्रमोसन गर्नुको निम्ति फन्डहरू पनि हामी जम्मा पार्न सक्छौँ।
यसरी नै उक्त वेबसाइट मार्फत होटल बुकिङ लगायत अन्य थुप्रै सुविधाहरू उपलब्ध रहेको टेक्निसियन रिचर्ड राईले बताएका छन् भने होमस्टे सञ्चालकहरू र यो व्यवसायसित सम्बन्धित व्यक्तिहरूलाई उक्त कार्यक्रममा उपस्थिति जनाइदिने सचिव प्रज्वल सिन्हाले अपिल गरेका छन्।
र विशेष गरी यो चाहिँ हाम्रो वेबसाइट चाहिँ विशेष गरी जति पनि होमस्टेहरू छ उहाँहरूले अनलाइन पोर्टलको लागि हो। उहाँहरूले आफ्नो होमस्टेहरू हामीसँग रेजिस्टर गर्नु सक्नुहुन्छ अनि उहाँहरूको होमस्टे हामीसँग रेजिस्टर्ड भइसकेपछि हामीले उहाँहरूलाई युजर आइडी पासवर्डहरू दिन्छौँ। सो मुताबिक उहाँहरूले आफ्नो होमस्टेलाई राम्रोसँगले एडिटहरू गरेर फर्दर विशेष गेस्टहरूलाई देखाउन सक्नुहुन्छ।
म रिक्वेस्ट गर्छु स्पेसली हाम्रो होमस्टे ओनर्सहरूलाई, एउटा वेबसाइट बनाउनुको लागि जति खर्च हुन्छ है, त्योभन्दा तपाईँको 10 टाइम्स लेस खर्चमा चाहिँ तपाईँले त्यही बेनिफिट्स हाम्रो सोसाइटी माध्यमबाट लिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि आउनुहोस्, हाम्रो यो लन्च 1 अफ अगस्त 2022मा हुँदैछ in the honourable presence of DM madam है, टाउन हलमा। त्यसले गर्दा तपाईँहरू आउनुहोस् र यो सोसाइटीको मेम्बर भएर यसको फाइदा उठाउनुहोस्।
हाम्रो पार्टी रिम्बिक लोधोमा समष्टिको साङ्गठनिक सभा सिरीखोला डाँडागाउँ शाखा अन्तर्गत राजीवीर प्रशाखामा सम्पन्न भएको छ। डिकमान राईको अध्यक्षतामा सम्पन्न सभामा समष्टिका नेता बुद्ध लक्ष्मको विशेष उपस्थिति रहेको थियो। उक्त सभामा सिरीखोला डाँडागाउँ शाखा कमिटीको गठन पनि गरिएको छ। अर्कोतिर चाँडै शाखा अधीनस्थ रहेका प्रशाखाहरू गठन गर्ने सभाले प्रस्ताव लिएको समष्टि संयोजक बुद्ध लक्ष्मले बताएका छन्।
सिरीखोला डाँडा गाउँको आजसम्म हामीसँग जोडिएको सम्पूर्ण प्रशाखाको कार्यकर्ताहरूको विशेष प्रतिनिधिहरूको उपस्थितिमा हामीले विशेष 5 जना टोलीको एउटा पञ्चायत मोनिटरिङ सेल पनि गठन गरेको छौँ, जसको एउटा रिसोर्स पर्सन हामीले सुरेश राईलाई नियुक्ति गरेको छौँ र पार्टीको सङ्गठनिक ढाँचालाई अगाडि बढाउनुको लागि आज बसेको सभाको कमिटीले चाँडै नै सिरीखोला डाँडागाउँ शाखाको 8वटा प्रशाखामा पार्टीको एउटा कमिटी गठन गर्ने हामीले एउटा निर्णय लिएको छौँ र हाम्रो पार्टी केन्द्रीय कमिटीको निर्देश अनुसारले आउने 30 अगस्तसम्ममा रिम्बिक लोधोमा समष्टिको 5वटा शाखाको सम्पूर्ण प्रशाखा कमिटी गठन गरेर समष्टि कमिटी पूर्ण गठन गर्ने आजको सभाले हामीले प्रस्ताव पारित गरेको छौँ।
टिस्टा प्रगति वेलफेयर सोसाइटीद्वारा बिरुवा रोपण कार्यक्रम सम्पन्न गरिएको छ। टिस्टा प्रगति वेलफेयर सोसाइटीद्वारा बिरुवा रोपण कार्यक्रम सम्पन्न गरियो। टिस्टा प्रगति वेलफेयर सोसाइटीले क्षेत्रमा प्रत्येक वर्ष वन महोत्सव पालन गर्दै आइरहेको हो। यस वर्ष पनि वन महोत्सव पालन गर्दै समाजका सदस्यहरूले टिस्टा डिआई फन्डदेखि केही मासतिर सालडाँडा परिसरमा बिरुवाहरू रोप्ने कार्य गरे। बताइए अनुसार क्षेत्रको यस ठाउँ पहिरोग्रस्त क्षेत्र हो। केही समय अघि नै उक्त ठाउँ पहिरो गएको थियो। यसका साथै उक्त ठाउँमा कुनै पनि प्लान्टेसन नै छैन। भोलिको दिनमा यसै पहिरो टिस्टा अनि समीपवर्ती इलाकावासीको निम्ति खतरा हुने भय देखेपछि उक्त ठाउँलाई प्लान्टेसन गरेर सुरक्षित गरिन सोसाइटीले उक्त कदम उठाएको हो। समाजका 21 जना सदस्यहरूले 100वटा विभिन्न प्रजातिको उद्भिदका बिरुवाहरू रोपेका छन्। यस कार्यलाई सफल बनाउन समाजका सभापति नन्दकुमार छेत्री, सचिव विकास सुब्बा, सक्रिय सदस्य किशोर प्रधान लगायत अन्यको विशेष सहभागिता थियो। यसका साथै गत वर्ष रोपिएको बिरुवाहरूलाई पनि गोडगाड गरेर सुरक्षित गरिने कार्य भयो। सभापति सुब्बाले उक्त कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा सम्पूर्ण सदस्यहरूप्रति आभार प्रकट गरे।
यो जग्गामा हामीले आज 100वटा बिरुवाहरू है रोप्न सफल भएका छौँ। सबैको सहयोगले, सबै मेम्बरहरूको सदस्यवर्गको सहयोगमा आज हामीले 100वटा बिरुवाहरू रोपन गऱ्यौँ र विशेष यसमा चाहिँ च्याक्रासी भयो, च्याक्रासी, लामपाते, जडुर इत्यादिका वृक्षहरू चाहिँ आज रोपन भयो र आगामी दिनमा पनि यस्तै हामीले अगाडि गर्दै जानेछौँ। र सबैलाई जति पनि हाम्रो सोसाइटीका जति पनि आज सदस्यहरू उपस्थित हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
सिङ्गल युज प्लास्टिकमाथि रम्फूमा सचेतना कार्यक्रम सम्पन्न भएको थियो। सिङ्गल युज प्लास्टिकमाथि रम्फूमा सचेतना कार्यक्रम सम्पन्न भएको थियो। सरकारको आदेशमा राज्यका विभिन्न स्थानहरूमा प्लास्टिकको प्रयोगमाथि प्रतिबन्ध लगाउनु पर्ने विषयलाई लिएर हाल विभिन्न कार्यक्रमहरू लिएर एउटा अभियान नै चलिरहेको छ। यसै अभियान अन्तर्गत शुक्रबार साङ्से ग्राम पञ्चायतको आयोजनामा हाइवे 10 क्षेत्रको रम्फूमा उक्त कार्यक्रम सम्पन्न भएको हो, जसलाई सफल बनाउन रम्फूका आइसिडिएस कर्मीहरू, आशा कर्मीहरू, रम्फू युथ एनजिओ, हुकेयर्स रम्फू, साङ्से ग्राम पञ्चायतका अधिकारीहरू, क्षेत्रको दिवान जुनियर हाई स्कुल, प्राथमिक पाठशाला, दिव्यज्योति एकाडेमी, फ्युचर स्टार एकाडेमीका विद्यार्थीहरू अनि शिक्षकहरू अनि रम्फू पुलिसको सहभागिता थियो। कार्यक्रमको आरम्भमा सबैको सहभागितामा सचेतना र्याली निकालिएको थियो, जसमा प्लास्टिक प्रयोग नगरौँ, प्लास्टिक प्रयोगले पर्यावरणलाई पुर्याउने क्षतिबारे हामी सबै सचेत रहनुपर्छ लगायत अन्य सन्देशहरू लेखिएको प्लाकार्डहरू लिएर रम्फू बजारको परिक्रमा गरिएको थियो। जस अवधि प्रत्येक दोकानेहरूलाई अब उपरान्त प्लास्टिकको प्रयोग नगरिदिने अपिलको साथ सावधानी पनि गराइएको थियो। र्यालीपछि सबैलाई सम्बोधन गर्दै रम्फू बिएलओ सचिन तामाङ अनि देवन जुनियर हाई स्कुल रम्फूका शिक्षक प्रभारी सुकराज राईले सम्बोधन राख्दै प्लास्टिकको उपयोग नगरिदिने मानिसहरूलाई अपिल गरे। यदि प्रयोग गरिहालेको खण्डमा त्यसैलाई नै फेरि अर्कोचोटि पनि प्रयोगमा ल्याएर पर्यावरणलाई प्लास्टिक मुक्त बनाउन सकिने सचेत गराए। यसबारे सचेत बनेर रिसाइकल जरुरी रहेको कुरा अवगत गराइयो। प्लास्टिकको प्रयोगले क्षेत्रमा पुर्याइएको नकारात्मक प्रभावबारे पनि मानिसहरूलाई जानकारी गराइएको थियो। सुसन कराटे do एकाडेमीको आयोजनामा कालेबुङ जिल्ला दोस्रो ओपन कराटे प्रतियोगिता रकबेल एकाडेमीमा सम्पन्न भएको छ।
कार्यक्रममा GTA physical education officer Noel Lepcha, Kalimpong जिल्ला कराते एसोसिएसनका अध्यक्ष जाइन लेप्चा, हिल सोसियल वेलफेयर सोसाइटीका शोभा छेत्री, सुषमा रसाइली, विनोद राई, मणिका थापा, प्रज्ञा मित्र, ममता गुरुङ, मिलन क्लबका सचिव चन्दन गुरुङ लगायत अन्यको उपस्थिति रहेको थियो। एक दिवसीय रूपमा सम्पन्न उक्त प्रतियोगितामा सुसन्स कराते do academy लगायत विभिन्न एकाडेमीका खेलाडीहरूले सहभागिता जनाएका छन्। विशेष गरेर कोरोनाको कारण विगत 2 वर्ष यस प्रकारको प्रतियोगिता सम्पन्न गर्न सकिएको थिएन। राज्य, राष्ट्रिय आदि विभिन्न स्तरमा विभिन्न प्रतियोगितामा सहभागी जनाउन प्रयोग गरिने विभिन्न तकनिक र प्रतियोगितासँग सम्बन्धित आत्मविश्वास बनाइराख्न उक्त प्रतियोगिताको आयोजना गरिएको हो। यसैबीच प्रतियोगितामा सहभागी खेलाडीहरूलाई आयोजक समितिको तर्फबाट अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र सहित मेडल प्रदान गरिएको छ। यसरी नै उक्त प्रतियोगितामा उत्कृष्ट एकाडेमीलाई ट्रफी पनि प्रदान गरिएको छ। सुशान्त थापाले सञ्चालन गरेको कार्यक्रममा उपस्थित अतिथिहरूलाई स्मृति चिन्ह प्रदान गरिएको थियो। आउँदो स्वाधीनता दिवसमा दिल्लीमा हुने कार्यक्रममा जिटिएको पक्षबाट सुसंस्कार टुडी एकाडेमीका 9 जना खेलाडीहरूले सहभागिता जनाउने बताउँदै सुशान्त थापाले कार्यक्रमको औचित्यबारे थप जानकारी दिएका छन्।
अब जस्तै कराटेमा कसै नानीले यो कराटेलाई लगेर गएर पछि उसले पिजी डिप्लोमाहरू गर्न सक्छ है। आफ्टर +2 उनीहरूले एउटा सर्टिफिकेसन कोर्स गर्न सक्छ कुनै पनि युनिभर्सिटीबाट। उनीहरूले भोलिको दिनमा पिएचडी कुनै स्पोर्ट्सबाट पिएचडी गर्दैछ भने उनीहरूले मार्सल आर्ट्सलाई नै रिसर्च गरेर पिएचडी पनि गर्नु सक्छ। यो चिजहरूलाई हामीले याद गरेर चाहिँ यो जति पनि स्कुलको नानीहरूलाई, सबै नानीहरू अब स्टडी गर्दैछ, विभिन्न स्कुलहरूमा छ, उनीहरूलाई चाहिँ यो पट्टिबाट पनि आफ्नो करियर बनाउन सकिन्छ, रिसर्च गर्न सकिन्छ, स्पोर्ट्स फिल्डहरूपट्टि पनि हामी फर्दर स्टडी गर्न सकिन्छ र जुन चाहिँ आजको टुर्नामेन्टमा चाहिँ विशेष गरी ओभरअल च्याम्पियनमा कियोङ कराटे do academy भएको थियो भने सेकेन्ड रनर्स अपमा चाहिँ इलाइट कराटे do academy है, र फर्स्ट रनर्स अपको चाहिँ एमाच्योर कराटे do academy चाहिँ यो आजको टुर्नामेन्टमा घोषित गरियो। हाम्रो आउने अगस्तको 13 र 14 तारिक दिल्लीको तालकटोरा इन्डोर स्टेडियममा 16वाँ अल इन्डिया इन्डिपेन्डेन्स कप जुन चाहिँ कम्पिटिसन, कराटे कम्पिटिसन भइरहेको छ, त्यसमा हाम्रो विभिन्न स्कुल साथै मेरो एकाडेमीको नानीहरू गरेर 9 जनाले चाहिँ जिटिए साथसाथै यो पहाडलाई प्लस वेस्ट बेङ्गाललाई रिप्रेजेन्ट गरेर त्यो इन्भिटेसनल अल इन्डिया टुर्नामेन्टमा चाहिँ पार्टिसिपेट गरिरहेको छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।